बितेको 6 महिनामा दाङमा 4 वर्षीय बालिकादेखि 57 वर्षकी महिला बलात्कृत भएको घटना सार्वजनिक भएको छ। औपचारिक सेवा केन्द्र इन्सेकको तथ्याङ्क अनुसार 39वटा बलात्कारका घटनामध्ये बाबुले छोरीलाई बलात्कार गरेको हाटनाता सम्बन्धी घटना समेत समावेश गरिएको छ। नेपाल मानवाधिकार वर्ष पुस्तक प्रकाशन पूर्व गरिएको अर्धवार्षिक समीक्षा कार्यक्रममा इन्सेकले पुष 15 गतेदेखि जेठ 15 सम्म भएका 157वटा घटनामध्ये 64वटा घरेलु हिंसा, 39 बलात्कार, 1वटा बलात्कार प्रयास, यौनजन्य दुर्व्यवहार 12, बोक्सी आरोप 1, हत्या 4, हत्या प्रयास 2, बन्द हडताल 12, अपहरण तथा शरीर बन्धक 1वटा रहेका छन्। त्यसैगरी मानव बेचबिखन तथा ओसार पोसार 4, कुटपिट 4, बालविवाह 3, सार्वजनिक सम्पत्ति तोडफोड 2वटा, बहुविवाह 3वटा रहेका छन्। जसमा 157वटा घटनामध्ये गैर राज्य पक्षबाट 147, राज्य पक्षबाट 5 र अज्ञात पक्षबाट 5वटा घटना भएका छन्। जम्मा 166 जना पीडित मध्ये 104 जना महिला, 60 जना पुरुष र 35 जना बालबालिका रहेको इन्सेक दाङका प्रतिनिधि जेएन सागरले जानकारी दिनुभएको छ। पत्रकार महासंघ दाङका कोषाध्यक्ष शरद रेग्मीको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमाले तुलसीपुर नगर कमिटिका अध्यक्ष माधव वली, नेपाली कंग्रेसका नगर सचिव विमल पौडेल, महिला अधिकार कर्मी सुषमा गिरी, तुलसीपुर कारागार प्रमुख चिन्तामणि रेग्मी, इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसी लगायतले आफ्नो धारणा राख्नु भएको थियो। लागु औषध दुरुपयोग तथा अवैध ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा लागु औषध दुर्व्यसनी न्यूनीकरणका क्षेत्रमा काम गर्ने जिल्ला प्रशासन कार्यालय, स्थानीय सरकार लगायतका विभिन्न सरकारवाला निकायको सहभागितामा घोराहीमा प्रभात फेरी गरिएको छ। प्रभात फेरीपछि आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले लागु औषध दुर्व्यसनीलाई न्यूनीकरणका लागि अभिभावकहरू सबैभन्दा सचेत हुनुपर्ने कुरामा जोड दिएका थिए। जिल्ला प्रशासन कार्यालय दाङको आयोजनामा गरिएको कार्यक्रममा निर्णय पुनर्स्थापना केन्द्रको सक्रिय सहभागितामा कार्यक्रम सम्पन्न गरिएको छ। अभिभावकहरू सचेत नहुँदा अधिकांश बालबालिकाहरू लागु पदार्थ दुर्व्यसनीमा फस्ने गरेको भन्दै सहभागीहरूले बालबालिकाले के गर्दैछन्, कसरी पढ्दैछन् भनेर हरेक अभिभावकहरूले सोच्नुपर्नेमा जोड दिनुभएको छ। यसैबीच दाङमा लागु औषध दुर्व्यसनीका घटनाहरू वर्षेनी बढ्दै गएका छन्। जिल्ला प्रहरी कार्यालय दाङको बितेको 3 वर्षको तथ्याङ्कले जिल्लामा लागु औषधका घटनाहरू वर्षेनी बढेको देखाउँछ। दाङमा प्रहरीले आर्थिक वर्ष 79-80 को 11 महिनाको अवधिमा लागु औषध सम्बन्धी मुद्दामा 113 जनालाई पक्राउ गरेको छ। गत वर्षको साउन महिनादेखि जेठ महिनासम्म दर्ता भएका विभिन्न प्रकृतिका 56वटा लागु औषध सम्बन्धी मुद्दाहरूमा 113 जना लागु औषध कारोबारी तथा प्रयोगकर्ताहरू पक्राउ परेका हुन्, जसमा 234 ग्राम 672 मिलिग्राम ब्राउन सुगर खैरो हेरोइन सहित सबैभन्दा धेरै 94 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमले जानकारी दिनुभएको छ। प्रहरी नायब उपरीक्षक गौतमका अनुसार 10 किलो 200 ग्राम चरेसहित 5 जना, 13 किलो 375 ग्राम गाँजासहित 5 जना र 384 ट्याब्लेटसहित 9 जनालाई पक्राउ गरिएको छ। जिल्लामा आर्थिक वर्ष 78-79मा लागु औषध सम्बन्धी 59 मुद्दामा 116 जना पक्राउ परेका थिए, जसमा 391 ग्राम 418 मिलिग्राम ब्राउन सुगर खैरो हिरोइन सहित 93 जना, 17 किलो 51 ग्राम चरेसहित 4 जना, 8 ग्राम 760 मिलिग्राम अफिमसहित 4 जना, 7 किलो 385 ग्राम गाँजासहित 6 जना र 1016 ट्याब्लेटसहित 9 जना गरी गत आर्थिक वर्षमा 116 जना लागु औषध कारोबारी तथा प्रयोगकर्ताहरू पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीले आर्थिक वर्ष 2077-78मा जिल्लाका विभिन्न ठाउँबाट 39वटा मुद्दामा 76 जना लागु औषध प्रयोगकर्ता एवं कारोबारीहरूलाई पक्राउ गरेको थियो, जसमा 463 ग्राम 620 मिलिग्राम सहित 46 जना, 15 किलो चरेसहित 6 जना, 21 किलो 717 ग्राम अफिमसहित 14 जना, 2 किलो 732 ग्राम गाँजासहित 5 जना र 645 ट्याब्लेटसहित 5 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरी नायब उपरीक्षक गौतमका अनुसार कमजोर आर्थिक अवस्था, पारिवारिक, सामाजिक, आफू स्वतन्त्र रहन चाहनु, महत्वाकांक्षी बढ्दै जानु, बालबालिकाहरूको सन्दर्भमा बीचैमा पढाइ छोड्नु, गलत साथीको सङ्गत लगायतका कारणले जिल्लामा लागु औषधका घटना बढेको बताउनुभयो।
दाङको तुलसीपुर सहित रोल्पा सल्यानमा आइतबार दिउँसोदेखि विद्युत सेवा अवरुद्ध भएको छ। बाँकेको कुसुम र दाङको हापुरे बीचमा मुख्य प्रसारण लाइनमा नै समस्या देखिँदा विद्युत सेवा अवरुद्ध भएको हो। आइतबार दिउँसो 2 बजेदेखि अवरुद्ध 132 केबी प्रसारण अहिलेसम्म बन्न सकेको छैन। बिग्रेको ठाउँ पत्ता लाग्न नसक्दा समस्या भएको विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरका प्रमुख ज्ञानबहादुर फर्साले बताउनुभयो। मुख्य प्रसारणमै समस्या देखेपछि घोराईबाट वैकल्पिक विद्युत जडान गरे पनि क्षमताले धान्न नसकेको प्रमुख फर्साले बताउनुभयो। विद्युत अवरुद्ध भएको ठाउँको खोजी गरी मर्मतका लागि बाँके र दाङको प्राविधिक टोली खटिएको प्रमुख फर्साले बताउनुभयो। हापुरेको 132 केबी विद्युत सुचार हुन समस्या लाग्ने भएको घोराहीको ठूलो क्षमताको विद्युत जोड्ने कोसिस भइरहेको प्रमुख फर्साले बताउनुभयो। सोमबार दिउँसोसम्म घोराहीको ठूलो क्षमताको विद्युत जडान हुने उहाँले बताउनुभयो। घोराहीको ठूलो क्षमताको वैकल्पिक विद्युत जडान भएपछि विद्युत नियमित हुने उहाँले बताउनुभयो। नेपाल पत्रकार महासंघ दाङले आइतबार प्रहरीलाई मिडिया सम्बन्धी अभिमुखीकरण गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङसँगको सहकार्यमा प्रहरीलाई नेपाल पत्रकार महासंघ दाङले अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको हो। नेपाल पत्रकार महासंघ दाङले सुरु गरेको मिडिया साक्षरता अभियान अन्तर्गत प्रहरीलाई मिडिया सम्बन्धी जानकारीका साथै पत्रकार आचार संहिता र सोसल मिडिया र मिडियाको अन्तरका बारेमा जानकारी गराइएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले मिडियाको बारेमा प्रशिक्षण दिनुभएको थियो। नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष दुर्गालाल केसीको अध्यक्षतामा एवं नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलको प्रमुख अतिथ्यतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष उदय जीएम, प्रेस काउन्सिल नेपालका सदस्य शरद अधिकारी, नेपाल पत्रकार महासंघ दाङका पूर्व अध्यक्ष एवं सल्लाहकार सन्दीप गौतम, जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी उपरीक्षक वीरबहादुर ओलीले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा सहभागी प्रहरीहरूले मिडिया सम्बन्धी जिज्ञासा राख्नु भएको थियो। नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष वसुन्धरा गौतमको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव आरके शीतलले गर्नुभएको थियो। लुम्बिनी प्रदेशलाई पर्यटकीय प्रदेश बनाउने योजना अन्तर्गत प्रदेश सरकारको आयोजनामा लुम्बिनीमा लिडर टु लोरेन्स कार्यक्रम हुने भएको छ। नेपालमै पहिलो पटक हुन लागेको यस कार्यक्रमको प्रबन्ध र प्रसार प्रसारमा लाग्न लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीपबहादुर चौधरीले आग्रह गर्नुभएको छ। आइतबार बुटवलमा पत्रकारहरूसँग गरिएको अन्तर्क्रियामा चौधरीले केही समय अघि भारतमा भएको यस कार्यक्रम नेपालको लुम्बिनीमा गर्दा प्रचार प्रसार गर्दै 12 पर्यटक भित्राउन सकिने बताउनुभयो। बुद्ध जन्मस्थल लुम्बिनी सहित बुद्ध स्कर्टिङ रहेको लुम्बिनीलाई केन्द्रमा राखेर पर्यटक भित्राउनेको कार्यक्रम महत्वपूर्ण हुने चौधरीको भनाइ छ। सन् 2024 जनवरी 15 मा हुने कार्यक्रममा झण्डै एक दर्जन नोबेल पुरस्कार विजेताहरू लोरेन्स र करिब एक दर्जन राष्ट्रका राष्ट्र प्रमुख कार्यक्रममा सहभागी हुने उनले जानकारी दिए। उनले लुम्बिनी प्रदेश सरकारले अहिले रोजगारी सिर्जनाको काममा लागिरहेको बताउँदै यो कार्यक्रमबाट पनि रोजगारी सिर्जना हुने तयारी भइरहेको बताउनुभयो। सांसद दीपक गिरीले चट्याङबाट मृत्यु भएका किसानको परिवारलाई 10 लाख दिन प्रस्ताव गरेका छन्। संसद बैठकमा आज आकस्मिक समयमा उनले दाङ र बागलुङमा चट्याङबाट किसानको मृत्यु भएको भन्दै क्षतिपूर्ति दिन माग गरेका हुन्। दाङका दुई युवा रामनारायण चौधरी र समीर केसी विदेश नगई स्वदेशमै बसेर केही गर्नुपर्छ भनेर कृषि पेसामा लागेको तर चट्याङबाट मृत्यु भएको सांसद गिरीले स्मरण गराए। दाङमा चट्याङले दुई किसान बाली लगाउन जाँदा मृत्युवरण गर्नु पर्यो। किसान आफ्नै मुलुकमा बस्छ, विदेश जान भनेर बसेका थिए, उनले बताए। बागलुङमा पनि चट्याङबाट बालबालिका दिनेश विक र सुनिता विकको मृत्यु भएको उहाँले बताउनुभयो। चट्याङबाट मृत्यु भएको परिवारलाई नगद मात्राको 2 लाख दिने गरेको भन्दै सांसद गिरीले 10 लाख दिन सरकारको ध्यानाकर्षण गराएका थिए। गत वर्ष मात्र चट्याङबाट 55 जनाको मृत्यु भएको पनि उहाँले बताउनुभयो।
तुलसीपुरमा रहेको नेकपा एमालेको पार्टी कार्यालयमा सरसफाई गरिएको छ। नेपाल उद्योग व्यवसाय महासंघ तुलसीपुर नगर कमिटिको आयोजनामा पार्टी कार्यालय परिसरमा रहेका फोहोरजन्य प्लास्टिक, मिनरल वाटरका खाली बोतल, काठका टुक्रा, कागज र बालुवा सङ्कलन गरेर विसर्जन गरिएको छ। कार्यालय परिसरबाट बालुवा समेत गरेर करिब 10 क्विन्टल फोहोर सङ्कलन गरिएको तुलसीपुर चेम्बर अफ कमर्सका अध्यक्ष टोपबहादुर घरतीले जानकारी दिनुभयो। कमिटिका अध्यक्ष होता रामाचार्यको अध्यक्षतामा भएको सरसफाई कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका केन्द्रीय सदस्य घनश्याम पाण्डेले उत्पादनमुखी व्यवसायलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय रूपमा देखिएको आर्थिक संकटबाट मुक्त हुन वर्तमान सरकारसँग कुनै योजना नभएको उहाँले बताउनुभयो। बैठकको सहजीकरण महासचिव तुफान बाबु श्रेष्ठले गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको गठबन्धन 5 वर्ष अगाडि जाने बताउनु भएको छ। धादिङको गजुरीमा आदर्श बहुमुखी क्याम्पसको भवन उद्घाटनका क्रममा प्रचण्डले 5 वर्षसम्म गठबन्धन रहने दावी गर्नुभएको छ। अहिले कता कता यो सरकारको आयु कति भनेर मिडियामा हुने नहुने चर्चा चल्ने गरेको छ। प्रचण्डले भन्नुभयो, 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। यही गठबन्धनको नेतृत्वमा देश विकासको युगतर्फ जानेछ। 18औं शताब्दीमा कार्ल मार्क्सले समाजवाद र साम्यवादको परिकल्पना गरिरहँदा दुनियाँले के भन्छ नसोची तिमी आफू आफ्नो उद्देश्यमा अगाडि बढ भनेको स्मरण गर्दै प्रचण्डले दुनियाँले के भन्छ भन्नेतिर भन्दा पनि राम्रो गर्दै जानेतिर आफ्नो ध्यान रहेको बताउनुभयो। भारत भ्रमणका क्रममा प्रधानमन्त्रीको हैसियतले आफूले राम्रो गरेको भए पनि राम्रो गरेको देखि नसहने नकारात्मक प्रवृत्ति भएकाहरूले अनावश्यक विरोध गरेको प्रचण्डको भनाइरहेको छ।